वुमेन्स विङको प्रेसिडेन्ट जो मसँगै 3 महिना अगाडि इलेक्सनमा सँगै सहभागी भएको थियो, मेरो एडभोकेट, सिनियर एडभोकेट वन्दना बहिनी। अनि अन्य यो अधिवेशनको बन्द कमरामा कि हामी पहिलो अधिवेशन अनि हरेक साल यस्तो अधिवेशन गर्ने है, जहाँ चाहिँ पार्टीको रूपरेखा, पार्टीको इन्टर तपाईँको पदहरू, सेन्ट्रल कमिटी, ब्रान्च कमिटी, यसको सबै हेर्ने, हरेक साल गर्ने निर्णय लिएको थियो। अनि पहिलो पटक अधिवेशन आज सम्पन्न भयो। अनि यो अधिवेशनको मुख्य अर्गनाइजिङ भार चाहिँ दार्जिलिङ टाउन कमिटीको अध्यक्ष अनि उहाँको टिम सञ्जीव भाइ है ले लगेको थियो। अनि उहाँलाई एकदमै बधाई। अनि हाम्रो सेन्ट्रल कमिटीको जतिजना नियुक्ति भयो, आजसम्म हाम्रो सेन्ट्रल कमिटी 18-20 महिनामा हामीले धेरै कारणले गर्नु सकेको थिएन, तर आज ठिक समय आयो। अनि म कङ्ग्रेचुलेट गर्छु है vice president Robert sir, Lazarus sir है, हाम्रो जेनरल सेक्रेटरी खवास सर, हाम्रो वुमेन्स विङको प्रेसिडेन्ट जो मसँगै 3 महिना अगाडि इलेक्सनमा सँगै सहभागी भएको थियो, मेरो एडभोकेट, सिनियर एडभोकेट वन्दना बहिनी अनि अन्य हाम्रो सेन्ट्रल कमिटीको टिम सेक्रेटरीहरू 3जना अन्यलाई आज बधाई। अनि हामी अब अजय एडवर्ड सेन्ट्रिक पार्टी मात्र होइन, चिफ कन्भेनर अजय एडवर्ड्सकै हुनुपर्छ भन्ने होइन, तर यो central committee policy making body है ले आजदेखि उपरान्त उहाँहरूले यो पार्टीलाई होइन म सँगसँगै जिम्मेवारी लिन्छ। आजसम्म धेरै यसले गर्दाखेरि धेरै पार्टीमा प्रब्लम्सहरू हुन्थ्यो, किनभने हामी सबै सिडब्लुसी, रबर्ट सिडब्लुसी, म सिडब्लुसी, खवास सर सिडब्लुसी, प्रतिम सिडब्लुसी, सो त्यस्तो सिडब्लुसी त हाम्रो 70-80वटा थियो। तर निर्णयहरू लिँदाखेरि है तपाईँको पोस्ट चाहिँ के हो भन्दाखेरि यो क्लियरली डिफाइन थिएन। त्यसले गर्दा कतिजना मानिसहरूले होइन यसको प्रतिक्रिया पनि गर्दै थियो है। आज दिन उपरान्त चाहिँ आइजिजेएफ पक्का एउटा पोलिटिकल पार्टी है, एउटा संविधानमा हिँड्ने है, एउटा नीतिमा हिँड्ने है। अनि हाम्रो जुन चाहिँ इलेक्सन कमिसनमा हाम्रो रेजिस्ट्रेसन पनि जुन चाहिँ इलेक्सनको अगाडि कुन चाहिँ तारिक सर हामीलाई फोन कल गरेको थियो, 24 अप्रिलमा हाम्रो एउटा ग्रुप कल भएको थियो। त्यसको पछि उहाँहरूको क्वेरिजहरू हामीले अस्तिको महिना पठाएको छौँ। अब क्वेरिजहरू सबै भयो भने है यो रेजिस्ट्रेसन पनि आउँछ, नभए फेरि क्वेरिजहरूमा के छ भने फेरि चिठी चपेटा हुन्छ। यो सबैमा चाहिँ अब अलिकति एउटा पोलिटिकल पार्टीको स्ट्रक्चरको एउटा नीति, एउटा कन्स्टिट्युसनमा हिँड्ने भन्ने एउटा मुख्य घोषणा चाहिँ आजको अधिवेशनले तय गर्यो।
दाजु, पूर्ण रूपले एउटा आजदेखि एउटा राजनीतिक दलको एउटा गठन भयो भन्नु है, र अब गठन भएपछि अब यो राजनीतिक दलले अबको आउने कार्य उयोहरू चाहिँ के रहनेछ?
हजुर।
किनभने यसमा एउटा कुरा थपिहालेँ कि दुईवटा कुरा विषय रहन्छ पहाडमा, दुइटै विषयमा राजनीतिक दलहरू चल्छ, कि त एउटा विकासको कुरा लिएर चल्छ कि त एउटा गोर्खाल्यान्डको मुद्दालाई लिएर चल्छ। अनि अब आइजिजेएफ एउटा राजनीतिक दल पूर्ण रूपले गठन भएपछि अब आइजिजेएफले कस्तो कार्यहरू गर्नेछ अनि कुन चाहिँ मोड लिएर काम गर्नेछ?
हाम्रो पोलिटिकल जुन चाहिँ आज हामीले यो पहिलो अधिवेशनमा हाम्रो कन्स्टिट्युसन हामीले एउटा निकालेको छौँ, उजागर गरेको छौँ। यो पब्लिक डोमेनमा पनि छिटै आउँछ। फर्स्ट पोइन्टै that IGJF party is formed for the vision of our people, है, Gorkhaland, a separate state in the Indian Union भनेर फर्स्ट पोइन्टै त्यो लेखेको छ है। सो हामी अनि इम्पोर्टेन्ट चाहिँ त्यहाँ के लेखेको छ भन्दाखेरि है, डेमोक्रेटिकली, इन्टलेक्चुअली होइन, हिंसामत आन्दोलन, झै झगडा, गोर्खा भर्सेस गोर्खा, यो प्रकारको जुन चाहिँ 40 सालको गोर्खाल्यान्ड आजसम्म के भयो भन्नुहोस् त। जिएनएलएफको हातमा हुँदा सिपिएमलाई हिर्काउने एउटा हतियार भयो। गोजामुमोकोमा हुँदाखेरि है जिएनएलएफ र टिएमसीलाई हिर्काउने एउटा हतियार मात्रै हो। आजको दिनमा यो 40 सालमा जे जे हामीले सिक्यौँ, मैले नराम्रो भन्नु खोजेको होइन, तर person who does not read history is doomed to make the same mistakes. हामीले इतिहास 40 सालको इतिहासमा के केमा हामी विफल भयौँ है। हिंसामत आन्दोलन, तर को माथि? गोर्खामाथि, 86देखि आजसम्म। अनि यो प्रकारले हाम्रो जातिको लागि फाइट गर्दैछ, गोर्खाल्यान्डको लागि फाइट गर्दैछ, तर गोर्खाल्यान्ड पाएर चाहिँ भ्रष्टाचारमा लिप्त है। गोर्खाल्यान्ड पाएन, जिटिए पायो, भ्रष्टाचारमा लिप्त। गोर्खाल्यान्ड पाएन, डिजिएचसी पायो, भ्रष्टाचारमा लिप्त। अनि जुन चाहिँ जातिको लागि गोर्खाल्यान्ड अनि जातीय मुद्दा भनेको थियो, उहाँहरूकै भाग खोसेर व्यक्तिगत जीवन बनाउने यो जुन चाहिँ प्रक्रिया छ, आइजीजेएफले है यसमा सुधार ल्याउने एउटा चेष्टा गरेर गोर्खाल्यान्डको निम्ति है। अनि गोर्खाल्यान्ड कसरी चाहिँ हुन्छ, एउटा सेपरेट स्टेट कसरी चाहिँ हुन्छ, होइन? युनिटी छैन भने हाम्रै माझमा हामीले गोर्खाल्यान्ड विरोधी है यो खाले वातावरणबाट चाहिँ पहाडले मुक्त हुनुपर्छ। घटक दलले भेट्यो नि, होम मिनिस्टरसँग कुरा गर्यो, के गर्यो, अब बाहिर बसेर फेरि तिनीहरू चाहिँ गोर्खाल्यान्ड विरोधी भन्नु पनि सुहाउँदैन, हाम्रो जाति हो है। डायलग आज पनि हामीले यो एउटा स्टेप लियो। डायलग घटक दललाई मात्र लगेर डायलग के पनि हुँदैन। सिक्स सेड्युल ट्राई गर्यो नि, जिएनएलएफ मात्रै एउटा गुप्त कोठीमा बसेर सिक्स सेड्युल ल्याउँदाखेरि जमिनमा ग्राउन्डमा कति चाहिँ त्यसको विरोध भयो, ल्याउनु सक्यो। सो अगाडि कसरी बढ्ने, गोर्खाल्यान्ड सेपरेट स्टेट कसरी ल्याउने, कलेक्टिभ लिडरसिप, स्टेक होल्डर्सहरू सबैलाई लिएर एउटा एकतामा ल्याउने, अनि त्यहाँदेखि मात्रै यो जुन चाहिँ हाम्रो फर्स्ट पोइन्टमा उल्लेख गरेको छ that we vision a separate state of Gorkhaland for our people भन्ने हुन्छ। नभए समय नष्ट गर्ने प्रक्रियाहरूमा चाहिँ हामी अलिकति जनता होसियार हुनुपर्छ।
दाजु, जति बेला केन्द्र सरकारमा बीजेपीको सरकार थियो त्यस बखत राज्य सरकार गोर्खाल्यान्डको लागि बाधा हो भनिएको थियो। तत्पश्चात राज्य सरकारमा बीजेपीको सरकार आएपछि जिटिए बाधा हो भनेर भनिएको थियो। जिटिए पनि अहिले कोल्याप्स गरिएको छ। अनि हिजोअस्ति मात्र पश्चिम बङ्गालका मुख्यमन्त्रीले यहाँका गठबन्धन दलहरूकै सामने गोर्खाल्यान्ड बङ्गाललाई विभाजन नगरी अरू व्यवस्थाको कुराहरू गरिरहेछ, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, चिफ मिनिस्टरलाई मैले क्यालकटामा भेटेँ। मेरो सब्जेक्ट जुन चाहिँ हामीले काम गरिरहेको यो 4 साल जब हामी सरकारमा आयो, विपक्षी दार्जिलिङ नगरपालिकामा, जिटिएमा, पञ्चायतमा एउटा विपक्षीको रूपमा हामी यो 4 साल अथवा यो समयमा हामी काम गर्नु थाल्यौँ। जुन चाहिँ भ्रष्टाचार व्यापक 2000 करोड जस्तो पैसा है पानीको अमृतमा जेजेभी जल जीवन मिसनमा जिन्दगीमा एकपल्ट मात्रै आउँछ जल जीवन मिसन, 80 वर्षमा एकपल्ट आयो, फेरि फेरि हाम्रो जीवनकालमा आउँदैन। यो सबैको कुरा गर्नु म गएको थिएँ एडमिनिस्ट्रेटिभ र करप्सनको विषयमा। टेट एक्जाममा हामी आज फाइट गर्दाखेरि आजसम्म जिटिएको यो सत्ताको अगाडिको लयरहरू आजसम्म डिफेन्ड गरिरहेको छ टेटको। मैले चिफ मिनिस्टर भने अरे यो लिगल टिम त जिटिएको त हटाउनुपर्छ, स्टेटको लिगल टिम हटाउनुपर्छ। अनि त्यो सन्दर्भमा मैले के भन्नु पनि पाएँ भन्दाखेरि Gorkhaland is Our vision for each and every Gorkha. And that vision has to be respected and honored. Right? It has to be. यो सत्यता हो। उहाँले भन्यो भनेन, म त्यो मिटिङमा थिएन, म यहाँबाट कमेन्ट गर्नु सक्दिनँ, निम्ताएन। तर मैले त्यो भन्ने एउटा मौका पाएँ है। अनि हाम्रो के हो भन्दाखेरि अब यो सरकार केन्द्रले पनि दिन्छु भन्दैछ, राज्यले पनि के न के दिन्छु भन्दैछ। अब हामीले के फलदायक ल्याउनु सकेन भने आन्दोलन गरेर फेरि जिटिए जस्तो भित्रको जस्तो है, आन्दोलन गरेर डिजिएचसी जस्तो भित्रको जस्तो, जहाँ चाहिँ सुभाष घिसिङज्यू पनि असन्तुष्ट थियो, त्यसकारण सिक्स सेड्युल ल्याउनुपर्छ भन्ने यो खाले भुल नगरेर यो समयमा हामीले एकत्रित नभएर गोर्खाल्यान्डको यो डिमान्डलाई अगाडि राखेन भने state government is not to blame, central government is not to blame, the Gorkhas of Darjeeling is to blame भन्ने चाहिँ यो पालि चाहिँ स्पष्ट हुन्छ। हामी हाम्रै माथि जातिलाई माया होइन, त्यो गाउँ त्यो बदमताममा त्यहाँ हस्पिटल पुगेको छैन, त्यहाँ विद्यार्थीहरू जेनजीहरू सबै बाहिर गइरहेछ, उनीहरूलाई माया नगरेर लिडरसिप, गोर्खाको अभिभावक को हुने, दार्जिलिङको लिडर को हुने भन्नेमा लाग्यो भने चाहिँ history will not forget us, forgive us. अनि डिप्लोमेसी एन्ड डायलग घटक दलले आफ्नो तरिकाले गरे नि, हामीले पनि अन्य जो त्यहाँबाट छोड्यो वो सबैलाई बोलाउने। अनि हाम्रो माग चाहिँ के हुनु हो? सरकारले यस्तो भनेको घुवाइँ घुइँ सुन्दैछौँ हामीले, बङ्गाल नछुट्टिकन हामी त्यो बाहेक अरू जे पनि दिन्छौँ, हो कि होइन? हामी पनि डिस्कस गरौँ न है। अनि यो जुन चाहिँ छ हाम्रो तर्फबाट पनि लैजाउँ न, अनि सरकार केन्द्र र राज्यलाई भनौँ न कि बन्द कोठामा मात्रै घटक दलहरूसँग गऱ्यो भने this is disaster. यो एक्सर्साइज सिपिएमको समयमा, कङ्ग्रेसको समयमा सिक्स सेड्युलमा ट्राई गरेको फेलियर भएको। कलेक्टिभ लिडरसिप, समाहित नेतृत्वमा हामी अगाडि बढेन भने यो विफल हुने कुरा हो।
आइजिजेएफको स्ट्यान्ड चाहिँ के छ?
आइजिजेएफको stand unity in demand, permanent political solution for IGJF. कति ताल भनिसकेको छ त, बङ्गाल बाहिर भारतभित्र। तर डायलग युक्रेन र रसियासँग हुँदैछ भाइ, इजरायल र प्यालेस्टाइनसँग डायलग हुँदैछ, हजार हजारजना मर्यो। यहाँ चाहिँ हामी कति चाहिँ ठुलो हो कि डायलगै नगर्ने, डायलगै नगर्ने। हामी जेनजी, 86को जेनजी, 17को जेनजी, अहिलेको जेनजीलाई है राम्रो दिशामा, किनभने त्यही गाउँमा त्यही जेनजी चाहिँ तल सिलगढीमा सिटी सेन्टरमा काम गरिरहेछ, बेङ्गलोरमा दुःख पाइरहेछ। लिडरसिप भनेको राइट डाइरेक्सन लिड गर्ने, हिरो र अभिभावक हुने समय होइन, एउटा अवसर हो। दुईटा सरकारले कुरा गर्छु भन्दैछ, उहाँले घटक दलहरूसँग मात्रै लिएर गर्दैछ, त्यो तरिका हुँदैन। त्यो तरिकाले के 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 हुने छैन। जिएनएलएफको बलियो समयमा सिक्स सेड्युल हाल्नु खोजेकै हो त, के नाप्यो? अनि त्यो भुल नगरेर सबैलाई एकत्रित गरेर इगो नराखेर है हामी यो सल्युसनपट्टि युनिटीमा अगाडि बढ्यो भने चाहिँ पक्का यो समय हामीले फेरि फेरि नष्ट गर्दैनौँ भन्ने, यो अवसर नष्ट गर्दैनौँ भन्ने। यो सरकार भन्नु सक्दैन, पोलिटिक्स हो, पोलिटिक्स हो। 29को इलेक्सन आउँदैछ, सरकारले भने, "ए, यिनीहरूको एकता छैन, झै झगडा छ, के नगरौँ" भन्यो भने कसले त्यसको दायित्व?